दर्शक महानुभावहरू नमस्कार। आजको यो छोटो भिडियोमा यहाँहरूलाई स्वागत छ। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक अनि भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। आज भने कान्छी 203 मा के भएको थियो र तपाई हामी आउँदो भागमा कस्तो आउला। सागरकी आमा बुहारीलाई र नातिनीलाई बिक्री गरेको कुरा खेलाउँदै हुन्छन्। त्यतिखेर सागरका बुबा टुपुक्क आउँछन्। मेरो छोरी बुहारी र नातिनीमाथि खुसी भन्छन्। आफ्नै श्रीमतीलाई कान्छीसम्म लैजान्छन्। कान्छीलाई सबै कुरा भनिदिन्छन्। आखिरमा सपना रहेछ। सागरकी आमाले साउजीसँग पैसा माग्छिन्। सागरकी आमाले कान्छी र कान्छीकी छोरीलाई 25 लाखमा बिक्री गर्ने कुरा गर्छिन्। साउजीलाई कान्छीले भाग्न लागेको देख्छिन्। घर भेटीको निको चलन छैन, अब म गाउँ जान्छु भन्छिन्। कान्छीले आफ्नी छोरीलाई तेल लगाउँदै हुन्छिन्। कान्छीले विगतका कुरा सम्झँदै कान्छीले देवरलाई सम्झाउँछिन्। नजिकै आएर हेर्ने भन्छिन्। देवरलाई हाम्रो सम्बन्ध पहिलेको भन्दा झनै राम्रो बनाउनु पर्छ भन्दै सम्झाउँछिन्। सागरकी आमा त्यतिखेर जान्छिन्, आफ्ना छोरालाई थर्काउँछिन् र छोराले नै आमालाई सम्झाउँछन्। दर्शक महानुभावहरू, आजको यो छोटो भिडियो यति नै। के कान्छी अब बिक्री होलान् त?